आइसकेपछि त्यो बजेटलाई हामीले संशोधन सहित परिमार्जन सहित संशोधन भनेका थियौँ। धेरै हामीले सम्बोधन गर्न सकेनौँ। समग्रमा तत्कालीन सरकारले बनाएको त्यो बजेटलाई पनि स्वामित्व ग्रहण गरेर केही संशोधन मार्फत हामीले नयाँ सरकारका प्राथमिकता पनि हामीले केही सम्बोधन गर्ने कोसिस गरेका थियौँ। त्यो अन्तर्गत यो संस्थाले मलाई लाग्छ धेरै ज्यादा रकम होइन, 40 लाख रुपियाँ मात्रै यहाँ प्राप्त भएको छ। र अब गर्ने जुन लक्ष्य छ तपाईँहरूको, त्यसको लागि आगामी बजेटमा यो संस्था मात्रै होइन, यस्ता किसिमका संस्थाहरू जसले यहाँका युवाहरूको भविष्य निर्माण गर्नको लागि र युवाहरूको भविष्य निर्माण गरेर यो मुलुकको जुन लक्ष्य छ त्यसलाई पुरा गर्नको लागि पनि यी सबै संस्थाहरूलाई हामीले पहिलो प्राथमिकतामा राख्ने लक्ष्य राखेका छौँ। मेरो छलफलको विषय बनिसकेको छ। शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा बढीभन्दा बढी त्यहाँ हामीले बजेटको विनियोजन गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। र म
चौथो वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह 2081 को अवसरमा यो सम्मान पत्र सादर समर्पण प्रदान गरिएको छ। भविष्यमा निरन्तर सहयोगको अपेक्षासहित तपाईँको उत्तरोत्तर प्रगतिको कामना गरिन्छ। परमल सिंह साउद निर्देशक, कृष्णानन्द भट्ट अध्यक्ष, महाकाली प्रादेशिक अस्पताल, माननीय बहादुर सिंह थापा आर्थिक मामिला मन्त्री, सुदूरपश्चिम प्रदेश सरकार, पदम बोगटी नगर प्रमुख, भीमदत्त नगरपालिका एवं अध्यक्ष महाकाली बहुप्राविधिक शिक्षालय सञ्चालक समिति। त्यसै गरी सम्मानको कार्यक्रम जारी रहेको छ। वितरण गर्न चाहन्छु। सम्मान पत्रमा।
उहाँहरूकै दृढ इच्छा शक्ति र सङ्कल्पका कारण आज महाकाली बहुप्राविधिक शिक्षालयले साकार रूप प्राप्त गर्न सफल भएको छ। तत्कालीन नेतृत्व र तत्कालीन विभिन्न प्रशासकीय भूमिकामा रहनुभई यस महाकाली बहुप्राविधिक शिक्षालयको स्थापनार्थ महत्त्वपूर्ण भूमिका खेल्नुहुने व्यक्तित्वहरूप्रति नतमस्तक हुँदै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र उहाँहरूको निरन्तर सहयोगको अपेक्षा गर्दछौँ।
पनि हाम्रो पनि यस विद्यालयप्रति दायित्व रहन्छ र यस शिक्षालयलाई अझै अगाडि बढाउनका लागि हाम्रो भूमिका सदैव रहिरहनेछ र यस शिक्षालयलाई माया गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु र यस शिक्षालयको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, धन्यवाद।
11 सदस्यीय सञ्चालन समिति नगर प्रमुखज्यूको अध्यक्षतामा गठन गरिएको थियो र शिक्षालयको स्वास्थ्यतर्फका कार्यक्रमहरू सञ्चालन गर्नका लागि आवश्यक मापदण्ड पुर्याउने गरी सैद्धान्तिक र प्रयोगात्मक कक्षा सञ्चालनका लागि 2077 7 20 गतेका दिन महाकाली प्रादेशिक अस्पताल र भीमदत्त नगरका बीच द्विपक्षीय सम्झौता साझेदारी सम्झौता भएको थियो र अप्थाल्मिक कार्यक्रम सञ्चालनका लागि आँखा अस्पताल गेटा आँखा अस्पताल आवश्यक हुने भएकोले तत्कालीन मान्यज्यू नगर प्रमुख प्रशासकीय प्रमुखज्यूहरूको पहलमा गेटा आँखा अस्पताल र भीमदत्त नगरपालिकाको बीच सम्झौता भई दोस्रो र तेस्रो वर्षको अध्यापन हुने गरी 10 वर्षका लागि द्विपक्षीय सम्झौता गरिएको थियो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सानोटिमी भक्तपुरमा गई 2078 6 महिना 19 गते सिटिभिटीबाट डिप्लोमा इन फार्मेसी र मा 40 जना र सिएमएलटी प्रमाणपत्र मेडिकल ल्याब टेक्नोलोजीमा 30 जना विद्यार्थीको अनुमति भर्ना अनुमति 2078 9 महिना 1 गतेदेखि कक्षा सञ्चालन गर्ने गरी अनुमति प्राप्त भएको थियो र शैक्षिक सत्र 2078-79 मा हाम्रो दुईवटा कार्यक्रमहरू सञ्चालन भएको थिए। र अहिले उक्त कार्यक्रमहरू नेपाल चिकित्सा शिक्षा आयोगबाट आशय प्राप्त भई कोटा निर्धारण भई हाम्रो सञ्चालनमा रहेको छ र उक्त कार्यक्रमहरू डिप्लोमा इन फार्मेसीका कार्यक्रमहरू नेपाल फार्मेसी काउन्सिल र सिएमएलटीको कार्यक्रम एनएचपिसी नेपाल स्वास्थ्य व्यावसायिक परिषदमा पनि दर्ता भइसक्यो, बेहोरा अनुरोध गराउन चाहन्छु। र 2079-80 मा थप कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक पहल गर्दा सिटिभिटीको 6 9 19 139 र को मिति 2079 4 10 को पत्रअनुसार सिटिभिटी कैलालीबाट डेन्टल साइन्स, अप्थाल्मिक साइन्स र एचए को स्थलगत अनुगमन गरी मिति 2079 7 24 गतेको पत्रअनुसार सिटिभिटीबाट तीनवटै कार्यक्रमहरू सञ्चालन गर्ने अनुमति प्राप्त भएको थियो। तर चिकित्सा शिक्षा आयोगबाट कोटा निर्धारण नगरी भर्ना प्रक्रिया अगाडि नबढाउन प्रकाशित सूचना अनुसार 2079-80 मा हामीले उक्त कार्यक्रमहरू सञ्चालन गर्न सकेनौँ र त्यसपछि चिकित्सा आयोगकोमा वर्तमान नगर प्रमुख तथा शिक्षालय सञ्चालन समितिका अध्यक्ष पदम बोगटीज्यू लगायतका विशिष्ट विशिष्ट व्यक्तिहरूको अथक प्रयास र सक्रियताका कारण चिकित्सा शिक्षा आयोगबाट 2079 8 महिना 28 गतेको पत्रानुसार शिक्षालय आश्रय पत्र प्रदान गर्ने निर्णय र 79 9 15 को निर्णयअनुसार डिप्लोमा इन फार्मेसी र सिएमएलटीका 30वटा कोटा निर्धारण गर्ने भएको थियो र 80 4 महिना 28 गतेको पत्रअनुसार उक्त कार्यक्रमहरूमा भर्ना प्रक्रिया अगाडि बढाई हाल शिक्षालयले 4वटा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। शिक्षालयको विकास र विस्तार कार्यसँगै भाडाको भवनमा हुन नसक्ने र विविध कठिनाइलाई मध्यनजर गर्दै भीमदत्त नगरपालिकाको पहलमा भीमदत्त नगर विकास समितिको मिति 2078 9 20 को निर्णयअनुसार आइसिएचको मासँग जोडिएको किता यो को सिट नम्बर 020 र 1456 को 1 किता नम्बर 110 मध्ये 10 कट्टा जमिन शिक्षालय सञ्चालन गर्न दिने निर्णय भएको थियो र उक्त भवनमा अहिले हाम्रो यो उक्त कार्यक्रमहरू सञ्चालनहरू भइरहेको छ।
र त्यस पश्चात हाम्रो विद्यार्थीहरूलाई बुद्धिचाल प्रतियोगितामा प्रथम र द्वितीय स्थान प्राप्त गर्ने विद्यार्थीहरूलाई पुरस्कार वितरणको कार्यक्रम रहेको छ। प्रथम र द्वितीय स्थान प्राप्त गर्ने प्रकाश साउद र पवित्र धामीलाई।
जता जता जाउँ छ मेरै चर्चा, टोलैभरि टाँस्छन् मेरै नामको पर्चा। जता जता जाउँ छ मेरै चर्चा, टोलैभरि टाँस्छन् मेरै नामको पर्चा। भन्छन् यो रूपैले भुइँचालो ल्यायो, मेरै कारण रात पनि उज्यालो भयो।
भित्र बाहिर छरिएर रहनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई मञ्च अगाडि
थारू है गाउँमा बसेर आएको, त्यसैले थारू बोल्न हेलाको। थारू है गाउँमा बसेर आएको, त्यसैले थारू बोल्न हेलाको। दौडा र हुर्दङ्गा गरिदिन्छु नाच।
भनाइ छ।